है, त्यो काट्न जरुरी थिएन, किनकि मेरो अपहरण भएको थियो, मैले त्यो बताउन चाहेको थिएँ, बताएको थिएँ, तर उहाँहरूले त्यो देखाउनु भएन। त्यो गलत हो कि होइन भन्नुहोस् तपाईँ आफै।
मेन इम्पोर्टेन्ट कुरा राखेर अब समयलाई ख्याल गर्दै, किनभने सीमित टाइम हुन्छ प्रोग्रामको होइन, त्यो प्रोग्रामभित्र धेरै कुराहरू अटाउनु पर्ने हुन्छ, त्यो भएर इम्पोर्टेन्ट कुरालाई मात्रै राखेर त्यो अलिकति अरू कुराहरूलाई चाहिँ काटेको पनि त हुनसक्छ नि त।
अनि मेरो त अपहरण भएको छ, मैले मेन त्यही कुरालाई फोकस गरेको छ भने मेरो इम्पोर्टेन्ट कुरा अर्को कसरी हुनसक्छ?
के
सरकार एयरपोर्टमा गएर जनतालाई एउटा फोन लिएर आएको, विदेशी ट्याक्समा रेमिटेन्समा देश चलिरहेको छ, त्यही रेमिटेन्स बुझाउनेहरूलाई एउटा फोनको ट्याक्स उठाउन एयरपोर्टमा बस्छ, खनतलासी गर्छ। म त्यही बेलाको कुरा हो, म त्यही बेला चाहिँ यहाँ अरबौँ अरबौँ खरबौँको घोटाला भइरहेछ, सरकार त्यता होइन यता ध्यान दिनुहोस् भनेर देखाउन खोजिरहेको थिएँ, उल्टै मलाई नै किडन्यापिङ।
जस्तो उहाँहरूलाई रिपोर्टिङ गरेकै आधारमा तिमीलाई समात्यो भनिसकेपछि उहाँहरूको पनि एउटा कर्तव्य पनि हुन्छ र उहाँहरूले तिमीलाई सर्वप्रथम निकाल्नु नै ठुलो कुरा पनि थियो त्यो बखतमा चाहिँ होइन, त्यति पहल चालिदिनु पनि त ठुलो कुरा हो नि त होइन र। किनभने कति केसहरू तिमीले अघि भन्यौ म निर्दोष छु भने यतिकै छुट्छु, तर कति केसहरू नेपालमा यस्तो पनि छ कि निर्दोष हुँदा हुँदै पनि वर्षौँसम्म सडिएको केसहरू पनि त छ नि त होइन। सो उहाँहरूले तिमीलाई छुटाउनको लागि पहल गर्नु पनि त ठुलो कुरा हो नि त।
त्यो दिन अनि अर्को कुरा, त्यही दिन त्यो गाडी जुन गाडी चिनी लगेको गाडी समात्यो, त्यो गाडी त्यहाँ चिनी झारेर फेरि गोदाममा गएर स्वयम्भूमा फेरि माल लग्यो, बिना भ्याट बिलै लग्यो है। मैले थाहा पाएँ, मेरो सालो पनि काम गरिरहेको थियो, सालोले भन्यो भेना हामी यहाँ जाँदैछौँ, भ्याट बिल स्याट बिल छैन भेना, हामी त गाडी त यता लगेर जाँदैछौँ भन्यो होइन। अनि मैले शालिग्राम दाइलाई भने दाइ बिना भ्याट बिल त त्यो गाडीले यहाँ सामान छोडेर फेरि उता पनि गइरहेछ, यहाँ समातेको थाहा हुँदा हुँदै त्यसको कत्रो हिम्मत फेरि बिना भ्याट बिल सामान अन्त पठाउँदैछ, त्यहाँ नि गएर समाउँ भन्दा शालिग्राम दाइ होइन भाइ भइहाल्यो, एउटा भए देखाउन पुगिहाल्छ भन्नुहुन्छ, एउटाले पुग्छ? सम्म त म सोच्दा सोच्दा पागल जस्तो भएर घुमिरहेको छु, ब्याग मात्र बोकेर, सबुतहरू बोकेर। म
के के छ तपाईँसँग प्रमाण?
उहाँले देखाउनु भएको एउटालाई समात्यो, दुईटालाई समात्यो, त्यो होइन, यहाँ त बजारभरि कालो बजारी भइरहेछ काठमाडौँभरि। त्यो सबलाई म अगाडि ल्याउन चाहन्छु। मेरो देशमा आएर यदि कसैले मलाई नै थर्काउँछ, तेरो सरकारले केही गर्न सक्दैन, जा जहाँ जान्छस् जा भन्छ भने त्यसको विरुद्ध मैले नबोले कसले बोल्ने? अनि भयो।
जस्तो सिधा कुरा जनतासँग जस्तो प्रोग्राम अथवा न्युज 24 जस्तो एउटा टेलिभिजन होइन, र त्यो एउटा एकदमै सशक्त टिम छ होइन, जुन टिमभित्र दिपक दाईहरू हुनुहुन्छ, आदरणीय दिपक दाईहरू होइन, पुडासैनी दाईहरू, रवि दाईहरू हुनुहुन्छ, उहाँहरूको टिमवर्क छ। अब रवि दाईले प्रोग्राम प्रेजेन्टर गर्नुहुन्छ भने दिपक दाईहरूले प्रोग्राम हेर्नुहुन्छ होला, त्यो विषयमा तपाईँलाई भेटाउनुभन्दा पनि उहाँहरूले नै बुझ्नु पनि एउटा जायजै कुरा हो, किन आफ्नो सेक्टर हुन्छ त्यहाँ होइन। त्यो सेक्टर हुँदाखेरि जस्तो तपाईँलाई अहिले थर्कायो भनेर भन्नुभयो, उहाँहरूसँग प्रमाण नभई बोल्ने खालको एउटा प्रोग्राम पनि होइन र त्यो टेलिभिजनले त्यस्तो गर्नु पनि हुन्न जस्तो मलाई लाग्छ। प्रमाण भएर न तपाईँलाई त्यस्तो भन्नुभयो होला फिरौती मागेको कुरा।
लास्ट टाइम थियो मेरो त्यो गएको, त्यहाँदेखि म गइनँ, चित्त दुख्यो मलाई, हुने रहन्छ केही पनि रवि दाईको ब्रड, अनि रवि दाईहरू पनि सबै यस्तै रहेछ भन्ने मलाई भयो। उहाँहरूले मलाई, मसँग तिनजना जानुभएको थियो, दुईजनालाई जबरजस्ती बाहिर बस्नुहोस् भनेर थर्काउनु भयो, होइन भाइसँग आउनु पऱ्यो, हामी पनि बुझ्नु पऱ्यो भने हुँदैन भन्नुभयो, मलाई एक्लैलाई भित्र लानुभयो, रवि सरलाई भेटाउनु भयो। मैले भने म रवि सरसँगै भन्छु, तपाईँहरूसँग भन्दिनँ भन्दा किन चाहियो रवि सर, यहाँको सबै त मैले हेर्ने हो। यदि मैले फिरौती मागेको भए पुलिस प्रशासनले त्यति बेलै मलाई मुद्दा चलाउँथ्यो, छोड्ने थिएन। अनि अर्को कुरा के हो भने फिरौती माग्ने भए त म पहिल्यै पहिल्यै माग्थेँ नि, पहिल्यै मुद्दा हाल्थ्यो, न्युज 24 जानुभन्दा अगाडि नै मुद्दा हाल्थ्यो नि, होइन भन्नु त? म न्युज 24 जानुभन्दा अगाडि माग्थेँ नि फिरौती माग्ने भए भए। न्युज 24 गएर उहाँको गोदाम सिल भइसकेपछि उहाँबाट मैले आशा गर्छु अब मैले मागेँ भने दिन्छ भनेर
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
भइसकेछ होइन। ठिक छ सर, म दिन्छु सर, मलाई छोडिदिनुहोस्, त्यस्तो मैले केही गरेको छैन, म दिन्छु भने। ल ठिक छ, फोन झिक भन्नुभयो, मसँग फोन त छ भित्र भने, तेरै फोन झिक भन्नुभयो, मेरै फोन झिकेँ, फोन गराउनु लाउनु भयो, कहाँ छ भन्नुभयो, मैले रुममा छ भन्थेँ। अनि फोन गराउनु लाउनु भयो, मैले रुममा मेरो आफ्नो साथीहरूलाई फोन गरेँ, फोन गरेपछि मैले भनेँ मेरो रुममा मैले राखेको थिएँ रुममा अलिकति, अनि मेरो रुममा यस्तो ठाउँमा यो पेपरहरू छ, भ्याट बिल त्यो चलानीहरू छ, त्यो ल्याएर यहाँ खोजिरहेछ, यहाँ ल्याएर दिनु, अनि मलाई छोडिदिन्छ भनेको छ भनेर मैले कुराकानी गरेँ साथीहरूलाई। साथीहरू ल्याएर आएर दिएछ शनिबार, दिएपछि पनि छोड्नु भएन, कसैलाई भेट्न पनि दिनु भएन, त्यही कागज मात्र लिनुभएछ। कागज दिन आउने व्यक्ति नकुल तमाङ, मसँगै काम गर्छ, अहिले पनि त्यहीँ काम गरिराखेको छ ऊ, उसलाई सोद्धा पनि हुन्छ। अनि त्यो दिन मेरो फोन त चौकीमा भएपछि त स्विच अफ हुन्छ, उहाँहरूले स्विच अफ गरेर राख्नुहुन्छ, म त कस्टडीमा हुन्छु।
त्यहाँबाट मेरो फोन निकाल्न लगाएर, मसँग नम्बर थिएन साथीको, ल तेरो साथीको नम्बर निकाल भन्नुभयो, साथीको नम्बर निकालेँ, ल फोन गर भन्नुभयो, फोन गरेँ। तपाईँ त्यो दिनको कल रेकर्ड पनि हेर्न सक्नुहुन्छ है। त्यो कल रेकर्डले बताउँछ कि उहाँहरूले फोन गरेर मगाउन लाएको हो कि होइन।
त्यो रेकर्ड अझै छ तपाईँसँग?
अब त्यो फोन कल रेकर्ड, त्यो कल गरेको यताउता त टेलिकमसँग हुन्छ, तपाईँ निकाल्न सक्नुहुन्छ।
टेलिफोनमा त छ, यहाँ चाहिँ छ कि छैन?
यहाँ त मैले त्यस्तो भोइस रेकर्ड सेकर्ड चाहिँ गरिनँ। त्यति बेला उहाँहरूसँगै हुनुहुन्थ्यो, उहाँहरूले डायल गरेर उहाँहरूले यसरी हतकडी लाएर दिनुहुन्थ्यो, त मैले त बोल्ने मात्र काम गरेँ है। अनि त्यस्तो भयो। अनि त्यो शनिबार कसैलाई भेट्न दिनु भएन। मैले त्यो सब भइसकेपछि दिउँसो 12, 1, 2 बजीतिर त्यसो कति भएको थियो, त्यति बेला फेरि त्यही फोनबाट शालिग्राम दाईलाई फोन गरेँ। मसँग नम्बर थियो शालिग्राम दाईको, शालिग्राम दाईलाई फोन गरेँ। शालिग्राम दाईले मेरो फोनै रिसिभ गर्नु भएन। 2 कल 3 कल यस्तै 3 चोटि या 2 चोटि त्यस्तै गरेँ। मैले त्यहाँ सेन्ट्री दाई हुनुहुन्थ्यो, पुलिस दाई, उहाँसँग कुरा गरेँ, यस्तो यस्तो भने। उहाँहरू पनि ठुलो पदको होइन सानै, उहाँहरूलाई पनि माथि माथि के के हुन्छ थाहा हुँदैन। उहाँहरूले पनि मेरो पीडा बुझ्नुभयो, निकालेर ल 2 मिनट मात्र है, फेरि देख्यो भने मेरो जागिर जान्छ, तँलाई त ननिकाल भनेको छ भन्नुभयो। मैले ठिक छ दाइ 2 मिनट मात्र भने गएँ। शालिग्राम दाईलाई फोन गरेँ नम्बरबाट, मेरै फोनबाट, त्यो फोन मेरो चाहिँ होइन, त्यो सालोको नम्बर हो, मसँग छ, सालोको फोनबाट मेरो फोन स्विच अफ भइसकेको थियो। फोन गरेँ, शालिग्राम दाईले कुनै रेस्पोन्स गर्नु भएन। अनि शनिबार त्यत्तिकै बित्यो, कोहीसँग भेट्न पनि पाएन। आइतबार उहाँहरूको प्लान के थियो पुलिस प्रशासनको भने मलाई आइतबार अदालत खुल्ने बित्तिकै फिरौतीको मुद्दा चलाउने प्लान रहेछ उहाँहरूको। तैँले फिरौती मागेछस् भन्नुभयो पछि चौकीमा ल्याएर आएपछि चाहिँ।
कस्तो फिरौती भने मतलब?
फिरौती भने मतलब मैले लक्ष्य इन्टरप्राइजेससँग फिरौती मागेँ अरे, ब्ल्याकमेल गरेर पैसा मागेँ भन्नुभयो है। अब मैले उहाँको सबै कुरा त
त्यो त हिजो रवि दाईले प्रोग्राममा पनि भन्नुभएको छ होइन?
यहाँ सुन्नु, अब त्यो रवि दाईले कसरी भन्नुभयो होइन, त्यो मलाई थाहा भएन। यदि मैले फिरौती मागेको भए पुलिस प्रशासनले त्यति बेलै मलाई मुद्दा चलाउँथ्यो, छोड्ने थिएन। अनि अर्को कुरा के हो भने फिरौती माग्ने भए त म पहिल्यै पहिल्यै माग्थेँ नि, पहिल्यै मुद्दा हाल्थ्यो, न्युज 24 जानुभन्दा अगाडि नै मुद्दा हाल्थ्यो नि होइन भन्नु त। म न्युज 24 जानुभन्दा अगाडि माग्थेँ नि फिरौती माग्ने भए भए। न्युज 24 गएर उहाँको गोदाम सिल भइसकेपछि उहाँबाट मैले आशा गर्छु अब मैले मागेँ भने दिन्छ भनेर, यो त सरासर गलत कुरा हो। हेर्नु है, मैले तपाईँलाई फसाएँ भने अब मैले तपाईँलाई पैसाको डिल गरेँ भने तपाईँ दिनुहुन्छ? नफसाउन फसाइसक्यो अब फेरि दिनुहुन्छ तपाईँले मलाई? हुने कुरा हो यो? एकदम सरासर झुट कुरा हो। उहाँले मलाई त्यो आरोप मात्र लगाउनु भएको हो, कुनै निवेदन पनि छैन यसले फिरौती माग्यो भनेर धीरज अग्रवालले कुनै निवेदन पनि दिनुभएको छैन चौकीमा। त्यो कुरा न्युज 24लाई नै थाहा छ, उहाँले नै भन्नुभएको छ, उहाँहरूकै कार्यक्रमबाट उहाँहरूले नै माग्दा पनि तपाईँहरू एकलौटी एकतर्फी न्युज हाल्नुहोस्, हामी केही पनि दिँदैनौँ, हामीसँग छैन। पुलिससँग त्यतिखेर पुलिससँग के के कुरा भयो, कसरी पुलिसले सम्झायो, कसरी मलाई थर्कायो, के के गर्यो, मसँग सबै रेकर्डहरू छ, म तपाईँलाई अहिले सुनाउन सक्छु।
कसरी रेकर्ड गर्नुभयो त्यो चाहिँ? मोबाइल त अफ थियो तपाईँको।
बहिनीहरू आएको थियो मलाई छोड्ने बेलामा, उहाँहरूले शालिग्राम दाईहरूले पठाउनु भएछ, फोन गर्नुभएको छ। त्यति बेला उहाँले मलाई फोन गरेको फोन रेकर्ड पनि छ मलाई। उहाँहरूले भाइ मैले इन्सपेक्टर साहबसँग डिएसपी साहबसँग कुरा गरिसकेको छु, तिमीलाई छोडिदिन्छ यहाँ भन्नुभयो। 10 त त्यति बेलासम्म बजेकै थिएन। अनि त्यति बेला उहाँले फोन गर्दा मलाई छोडी पनि सकेको थियो, उहाँले फोन गरिसकेको रहेछ त्यति बेला है। उहाँले के के कुरा गर्नुभयो, किन छोड्न लाउनु भयो त्यो पनि थाहा छैन। यदि उहाँलाई मलाई फिरौती मागेको उसमा ल्याउनु भएको भए शालिग्राम
होइन, त्यो बेला त जस्तो तिमीलाई पक्रेर लगिसकिसकेपछि होइन, पक्रेर लगिसकिसकेपछि चाहिँ तपाईँको जुन परिवारको सदस्यहरू चाहिँ न्युज 24 गएर यहाँ रिपोर्टिङ गरेकै आधारमा चाहिँ हाम्रो मान्छेलाई चाहिँ पक्रेर लग्यो भनिसकिसकेपछि उहाँहरू आफै गएर चाहिँ कुराकानी गरेर त्यो पछाडि सम्झौतामा आएर छोड्नु भएको अरे नि त। नि त्यो त तपाईँलाई गर्दै रहेछ नि त त्यति त।
होइन, उहाँले मैले फोन गरिदिएको छु भन्नुभयो। उहाँहरू त्यो दिन त आउनु नै भएन, आइतबार छोड्नु भएको होइन।
जे होस् उहाँले पहल त चालिदिनु भयो नि त तपाईँको लागि, त्यति नै बेला तत्कालै पहल चालिदिनु भएको रहेछ नि त, त्यही भन्नुभएको छ दाइले।
उहाँहरूले पहल चालिदिनु भएको त्यसलाई होइन भन्न मिल्दैन, चालिदिनु भएको हो। अब म यहाँ एउटा कुरा के मलाई ऊ भन्छ भने, यदि मलाई उहाँहरूले मलाई त्यहाँबाट छोड्नु, उहाँले फोनमा पनि मलाई भन्नुभयो तिमी छुट्नु मेन कुरा हो भन्नुभयो। मलाई छुट्नुसँग मेन कुरा थाहा छैन, मेन म छुट्नु होइन, छुट्नु त म निर्दोष छु भने त त्यत्तिकै छुट्छु, छुट्दिनँ भन्नु त, दोषी भए त कारबाही हुन्छ, निर्दोष भए त त्यत्तिकै छुट्छु। अनि यदि कुनै मलाई चाहिँ कुरा कहाँनिर अड्क्यो भने मलाई कसैले फिरौती माग्यो भनेर निवेदन हालेको छ भनेर चाहिँ राति सिभिलमा गएर उठाउँछ, ड्रेसमा पुर्जी शुद्ध गएर पनि मलाई ल्याउन सक्थ्यो, म कहीँ भाग्ने व्यक्ति होइन, केही पनि होइन, मेरो रुम त्यहीँ छ, सबै थाहा छ भने राति राति आउनु कारण पनि थिएन।
पुर्जी लिएर आउनुपर्ने थियो नियमअनुसार, त्यो पनि ल्याउनु भएन। पुर्जी नभए ड्रेसमा हुनुपर्थ्यो, पुलिस भ्यानमा आउनु पर्थ्यो, त्यो पनि छैन। बन्दुक ल्याएर आउने राति राति त्यसरी लाने। उहाँहरूलाई मैले भनेको थिएँ मलाई यस्तो भएको थियो भने उहाँहरूले किन यसलाई यसरी ल्याउनु भयो भनेर प्रश्न सोध्नुको साटो कुरा गरिदिएँ छोडिदिन्छ भन्नुभयो। उहाँहरूले भन्दैमा छोडिदिनु पनि भयो। मेरो बारेमा उजुरी उहाँहरूले हाल्नुभएको थियो र उहाँहरूले छोडिदिनु भन्दा छोडिदिनु भएको
जस्तो उहाँहरूलाई रिपोर्टिङ गरेकै आधारमा तिमीलाई समातियो भनिसकेपछि उहाँहरूको पनि एउटा कर्तव्य पनि हुन्छ र उहाँहरूले तिमीलाई सर्वप्रथम निकाल्नु नै ठुलो कुरा पनि थियो त्यो बखतमा चाहिँ होइन। त्यति पहल चालिदिनु पनि त ठुलो कुरा हो नि त होइन र। किनभने कति केसहरू तिमीले अघि भन्यौ म निर्दोष छु भने यतिकै छुट्छु, तर कति केसहरू नेपालमा यस्तो पनि छ कि निर्दोष हुँदा हुँदै पनि वर्षौँसम्म सडिएको केसहरू पनि त छ नि त होइन। सो उहाँहरूले तिमीलाई छुटाउनको लागि पहल गर्नु पनि त ठुलो कुरा हो नि त।
कुरा हो। उहाँहरूले मलाई छुटाउनु मात्र ठुलो कुरा होइन। मलाई सुन्नुहोस्, मलाई त राति राति आएर लगेको थियो किडन्याप, मलाई मार्छु सद्दाको धम्की, बन्दुक टाउकोमा राख्नु, त्यो पनि त गैर कानुनी हो नि होइन? त्यसको पनि त खण्डन हुनुपर्थ्यो। मैले आफ्नो त्यति बेलाको उहाँहरूले नि इन्टरभ्यू लिनुभएको थियो, त्यति बेला मैले भनेको थिएँ मेरो अपहरण गरेर ल्याउनु भएको छ, अब मैले कहाँ जाने, कसलाई मुद्दा हाल्ने, मैले यो कसले गराएको मैले कसरी थाहा पाउने भनेको थिएँ। त्यो सब काटेर अलिकति मात्र मेरो देखाउनु भयो है। त्यो काट्न जरुरी थिएन किनकि मेरो अपहरण भएको थियो, मैले त्यो बताउन चाहेको थिएँ, बताएको थिएँ, तर उहाँहरूले त्यो देखाउनु भएन। त्यो गलत हो कि होइन भन्नुहोस् तपाईँ आफै।
मेन इम्पोर्टेन्ट कुरा राखेर अब समयलाई ख्याल गर्दै, किनभने सीमित टाइम हुन्छ प्रोग्रामको होइन, त्यो प्रोग्रामभित्र धेरै कुराहरू अटाउनु पर्ने हुन्छ, त्यो भएकोले इम्पोर्टेन्ट कुरालाई मात्रै राखेर त्यो अलिकति अरू कुराहरूलाई चाहिँ काटेको पनि त हुनसक्छ नि त।
अनि मेरो त अपहरण भएको छ, मैले मेन त्यही कुरालाई फोकस गरेको छ भने मेरो इम्पोर्टेन्ट कुरा अर्को कसरी हुनसक्छ?
के के कुरा चाहिँ राख्नुभयो त त्यो बेला?
मैले त्यति बेला भनेको थिएँ मेरो अपहरण गरेर लानुभएको, अब अहिले नै त म सबै कुरा सम्झिन सक्दिनँ होइन, अब त्यति बेला 3-4 महिना भइसक्यो होइन। मैले चाहिँ त्यति बेला भनेको थिएँ होइन, मलाई यसरी बिना पुर्जी नै यसरी लिएर आउनुभयो, यसरी लानुभयो, किडन्याप गरेर लिएर आउनुभयो पुलिसहरूले, यसो यसरी भनेको थिएँ। तर उहाँहरूले किडन्याप भन्ने जुन थियो त्यो चाहिँ काट्नु भएछ। अब मेरो त्यो किडन्यापिङको काट्नुपर्ने केही थिएन। यदि समयको अभाव थियो भने अरू कुरालाई पछाडि राखेर त्यसलाई अलिकति फोकस पनि गर्नुपर्ने थियो, हो कि होइन भन्नु त? म त जान्न चाहन्थेँ कि मलाई कसले गराइरहेको छ। पुलिस प्रशासनले भन्दै थियो कि फिरौती माग्यो, मेरो मम्मीहरूले भन्नुभयो फिरौती मागेको कसले निवेदन हालेको, त्यो निवेदन हामीलाई देखाउनुहोस्, त्यो मान्छेलाई झिकाउनुहोस्, मागेको भए कल डिटेल्स निकाल्नुहोस्, कहाँ मागेको छ सबुत ल्याउनुहोस्, मुद्दा चलाउनुहोस्, यसले गल्ती गरेको रहेछ भने यसले सजाय पाउनुपर्छ, होइन भने यत्तिकै फिरौती भनेर तपाईँले राख्न पाउनुहुन्न भनेको थियो है मम्मीहरूले। मसँग रेकर्ड पनि छ, फोन रेकर्डहरू। अनि उहाँहरूले चाहिँ किन लुकाउनु भयो? जब मेरो मम्मीहरू सबैजना चाहिँ त्यो किडन्यापिङको उसमा थियो, किन किडन्यापिङमा फोकस गरिराख्नु भएको थियो, किन ल्यायो राति राति यसरी सिभिलमा गएर भने उहाँहरूले चाहिँ किन लुकाउनु भयो? त्यो एउटा प्रश्न मेरो न्युज 24सँग। अनि अर्को प्रश्न, म त्यत्रो दिन धाएँ, हरेक दिन त्यसमा लेखेको छु रवि दाईलाई भेट्न भेटघाट, रवि दाईसँग भेटघाट, तर शालिग्राम पुडासैनी र दीपक बोहरा सरले लास्ट टाइम थियो मेरो त्यो गएको, त्यहाँदेखि म गइनँ, चित्त दुख्यो मलाई, हुने रहन्छ केही पनि रवि दाईको ब्रड, अनि रवि दाईहरू पनि सबै यस्तै रहेछ भन्ने मलाई भयो। उहाँहरूले मलाई, मसँग 3जना जानुभएको थियो, 2जनालाई जबरजस्ती बाहिर बस्नुहोस् भनेर थर्काउनु भयो। होइन भाइसँग आउनु पऱ्यो, हामी पनि बुझ्नु पऱ्यो भने हुँदैन भन्नुभयो। मलाई एक्लैलाई भित्र लानुभयो, रवि सरलाई भेटाउनु भयो। मैले भने म रवि सरसँगै भन्छु, तपाईँहरूसँग भन्दिनँ भन्दा किन चाहियो रवि सर, यहाँको सबै त मैले हेर्ने हो, किन चाहियो भन्नुभयो। होइन दाइ म भन्छु रवि सरसँगै कुरा गर्छु भन्ने, यहीँ जे जे भन्नु छ भन्नु भने शालिग्राम पुडासैनी उसको क्यामराम्यान राख्यो, अनि बोहरा दीपक बोहरा दाइ बस्नुभयो, 3जना बसेर मलाई थर्काउनुहुन्छ।
के भन्न थर्काउनु?
तसाले पैसा माग्ने, फिरौती माग्ने, अझ ठुल्ठुलो कुरा गर्ने, रवि दाईसँग कुरा गर्ने। ल मैले के रवि दाईसँग कुरा गर्न पाउँदिनँ? पाउनु पऱ्यो नि। मलाई त अपहरण गरेर लगेको छ, म त पीडित हुँ, मैले आफ्नो कुरा मलाई यस्तो यस्तो गरेको छ दाइ, तपाईँले देखाउनु भएन यो कुरा चाहिँ अलिकति मलाई अब कसले लगेको, त्यतिकै त छोड्नु भएन नि, भयो।
जस्तो सिधा कुरा जनतासँग जस्तो प्रोग्राम अथवा न्युज 24 जस्तो एउटा टेलिभिजन होइन, र त्यो एउटा एकदमै सशक्त टिम छ होइन, जुन टिमभित्र दीपक दाईहरू हुनुहुन्छ, आदरणीय दीपक दाईहरू होइन, पुडासैनी दाईहरू, रवि दाईहरू हुनुहुन्छ, उहाँहरूको टिमवर्क छ। अब रवि दाई के अरे रवि दाईले प्रोग्राम प्रेजेन्टर गर्नुहुन्छ भने दीपक दाईहरूले प्रोग्राम हेर्नुहुन्छ होला, त्यो विषयमा तपाईँलाई भेटाउनुभन्दा पनि उहाँहरूले नै बुझ्नु पनि एउटा जायजै कुरा हो, किन आफ्नो सेक्टर हुन्छ त्यहाँ होइन। त्यो सेक्टर हुँदाखेरि जस्तो तपाईँलाई अहिले थर्कायो भनेर भन्नुभयो, उहाँहरूसँग प्रमाण नभई बोल्ने खालको एउटा प्रोग्राम पनि होइन र त्यो टेलिभिजनले त्यस्तो गर्नु पनि हुन्न जस्तो मलाई लाग्छ। प्रमाण भएर न तपाईँलाई त्यस्तो भन्नुभयो होला फिरौती मागेको कुरा।
फिरौती मागेको कुरा प्रमाण भएको भए त बालाजुले मलाई मुद्दा चलाउनु पर्ने होइन र छोड्नु पर्ने हो त।
भन्नुहोस्? त्यही दिन मलाई फिरौती मैले मागेको हो भनेर अहिले दुनियाँ कुराहरू गर्नु होला, दुनियाँ नाटकबाजी गर्नु होला, उहाँहरूको पैसाको चलखेल दुनियाँसँग मिलेको होला होइन, अरबौँको घोटाला हो यो भनेको। मैले भनेको उहाँलाई मैले न्युजमा हेरेको थिएँ, विप्लव कैसीले 2-4 करोडको कालाबजारीको उयो दिँदैमा यस्तो उस्तो भनेर उहाँलाई थर्काएर चिठी पनि आएको समाचारहरू हेरेँ होइन। उहाँलाई नि के भन्छु भने मैले देखाउन खोजेको त्यो 2-4 करोडको होइन, अरबौँ अरबौँको हो। यहाँ एउटाले गर्दैन, बजारमा कालोबजारी भइरहेछ। तपाईँ सबै भरियाहरूलाई सोध्नुहोस्, म त 3 वर्ष भिजेको छु त्यो बारेमा। त्यहाँ म तपाईँलाई अहिले पनि घुमाई घुमाई कहाँ कहाँ कालोबजारी हुन्छ, को को हो, सबुत शुद्ध देखाउन सक्छु। जब ठुलो कर कार्यालय जस्तो चुप बस्छ, सानोलाई भिडाउँछ। शिवशक्ति एग्रो भनेको त ठुलो कर कार्यालयमा दर्ता छ, उसले आफै एक्सन लिनुपर्ने ठाउँमा एजेन्ट भिडाउँछ, शाखामा जानुहोस् भन्छ, शाखामा निवेदन दियो, शाखाले केही हेरविचारै हुँदैन। मलाई यति थाहा छ कि हरेक वर्ष करको तिर्नुपर्ने हुन्छ, हरेक वर्ष असार साउन यो मसन्त हुन्छ नि, त्यहाँ वर्ष वर्षमा तिर्नुपर्ने हुन्छ, त्यो सब हुन्छ, उहाँहरूले हेर्नुहुन्छ, मिलाउनु, उहाँहरूले जे होस् ठिक छ भन्नुहुन्छ नि, उहाँहरूको सबको मिलिमत हो, कसरी ठिक हुन्छ? म पुष्टि गर्न सक्छु कि यो सब गलत भइरहेछ, यो सब गलत हो। उहाँहरूले चाहिँ कसरी साइन गर्नुभयो कि ठिक छ ल यति नै हो भनेर। 3-4 वर्षदेखि उहाँहरू सब, मैले यो कुरा रवि दाईलाई नै राखेको थिएँ भने उहाँहरूले पनि उहाँहरूसँग पनि प्रश्न गर्नु पर्थ्यो। अनुसन्धान विभाग यो कर छली, अब कर सम्बन्धित ल भाइलाई किन चाहिँ भाइको कुरालाई फोकस गरेन, तपाईँहरूले गएर किन समाउनु भएन, मै चाहिँ किन जानु पऱ्यो भनेर रवि दाईले सोध्न मिल्दैन थियो? मिल्थ्यो नि।
जस्तो तपाईँलाई त्यसो भएदेखि त्यो बेला चाहिँ सिधा कुरा टिमले चाहिँ होइन तपाईँको न्युजलाई फलोअप नगरेको भएर चाहिँ तपाईँ एग्रेसिभ भएर हिजो उहाँहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ कुराहरू गर्नुभएको हो।
त्यस्तो फलोअप मात्र गरेको भएर होइन।
के के छ त तपाईँको समस्या चाहिँ के छ?
अझसम्म त म सोच्दा सोच्दा पागल जस्तो भएर घुमिरहेको छु, ब्याग मात्र बोकेर, सबुतहरू बोकेर। म
के के छ तपाईँसँग प्रमाण?
उहाँले देखाउनु भएको एउटालाई समात्यो, दुईटालाई समात्यो, त्यो होइन। यहाँ त बजारभरि कालोबजारी भइरहेछ काठमाडौँभरि। त्यो सबलाई म अगाडि ल्याउन चाहन्छु, यसलाई रोक्न चाहन्छु। भन्छन् घाँस बाँस कपास, घाँस बाँस कपास। बास त छैन गरिबको काठमाडौँमा, घर भाडा हेर्नु वर्षै पछि कति कति बढ्दैछ। कपासको कुरा नगर्नु, नाङ्गै पनि सुत्न सकिन्छ रोडतिर, चाहिएन बाँच्नको लागि। घाँस एउटा इम्पोर्टेन्ट, बाँच्नको लागि खानुपर्छ। खानेकुरामै त्यस्तो हुन्छ भने म कसरी हेरेर बस्न सक्छु भन्नु त? मेरो देशमा आएर यदि कसैले मलाई नै थर्काउँछ, तेरो सरकारले केही गर्न सक्दैन, जा जहाँ जान्छस् जा भन्छ भने त्यसको विरुद्ध मैले नबोले कसले बोल्ने? म तपाईँलाई अहिले पनि तपाईँ सुन्नुहुन्छ, म सुनाउन सक्छु उहाँको रेकर्ड।
स्योर स्योर स्योर,
यो चाहिँ धीरज अग्रवालको स्वरमा हो। मैले उहाँलाई सोधेको थिएँ, दाइ किन यस्तो भयो भनेर। त्यो दिन अनि अर्को कुरा, त्यही दिन त्यो गाडी जुन गाडी चिनी लगेको गाडी समात्यो, त्यो गाडी त्यहाँ चिनी झारेर फेरि गोदाममा गएर स्वयम्भूमा फेरि माल लग्यो, बिना भ्याट बिलै लग्यो है। मैले थाहा पाएँ, मेरो सालो पनि काम गरिरहेको थियो, सालोले भन्यो भेना हामी यहाँ जाँदैछौँ, भ्याट बिल स्याट बिल छैन भेना, हामी त गाडी त यता लगेर जाँदैछौँ भन्यो होइन। अनि मैले शालिग्राम दाइलाई भने, दाइ बिना भ्याट बिल त त्यो गाडीले त यहाँ सामान छोडेर फेरि उता पनि गइरहेछ, यहाँ समातेको थाहा हुँदा हुँदै त्यसको कत्रो हिम्मत फेरि बिना भ्याट बिल सामान अन्त पठाउँदैछ, त्यहाँ नि गएर समाउँ भन्दा शालिग्राम दाइ होइन भाइ भइहाल्यो, एउटा भए देखाउन पुगिहाल्छ भन्नुहुन्छ। एउटाले पुग्छ? एउटा रोकेर सबै कालोबजारी रोकिन्छ एउटालाई देखाएर। आज तिनीहरू जति पनिले मलाई चिन्छन्, जति पनि अझै पनि गरिरहेका छन्, तिनीहरू मलाई देखेर हाँस्छन्, यसले केही गर्न सकेन। गर्न सक्ने र नसक्ने सरकारले छानबिन गरेपछि थाहा हुन्छ। यहाँ त्यो 2-3 करोड भन्यो नि, त्यस्तो केही होइन, अरबौँ अरबौँको हुन्छ। सरकार एयरपोर्टमा गएर जनतालाई एउटा फोन लिएर आएको, विदेशी ट्याक्समा रेमिटेन्समा देश चलिरहेको छ, त्यही रेमिटेन्स बुझाउनेहरूलाई एउटा फोनको ट्याक्स उठाउन एयरपोर्टमा बस्छ, खनतलासी गर्छ। म त्यही बेलाको कुरा हो, म त्यही बेला चाहिँ यहाँ अरबौँ अरबौँ खरबौँको घोटाला भइरहेछ, सरकार त्यता होइन यता ध्यान दिनुहोस् भनेर देखाउन खोजिरहेको थिएँ। उल्टै मलाई नै किडन्यापिङ। त्यो किडन्यापिङ तपाईँ आफै भन्नुहोस्, मलाई जुन शैलीले लग्यो त्यो किडन्यापिङ हो कि होइन?
पक्कै पनि त्यो त अलिकति नियमभन्दा विपरीतै छ होइन?
किडन्यापिङ भन्नुहोस्, नियमभन्दा विपरीत होइन, त्यसलाई किडन्यापिङै भनिन्छ। मैले चाहिँ जब शालिग्राम दाइले चिनीको गाडी समातेर निशा खाद्य स्टोर समातिसकेपछि गएँ, सालो केटो गाडीमै थियो, काम गरिरहेको थियो। सालो केटोलाई त काममा नआइज, तेरो भेनाले यस्तो यस्तो गरेछ भनेर थर्काउनु पर्छ। तैपनि अब केही नबोली चुप लाएर गाडीमै हिँडेछ। अनि पछि मैले गएर मैले त गरेँ, आफ्नो काम गरेँ, मेरो सालोलाई किन भएको उसलाई चाहिँ किन काममा नआइज भन्नुभएको भन्दाखेरि तैँले के गरिस् भन्नुहुन्छ। त्यो त सबुत शुद्ध गरेको थियो त, मैले के गरेँ त देखिसकेको थिएँ त, तपाईँ सुन्न सक्नुहुन्छ। भन्दा
के न्यु खोज्यो तिमीले?
के अनि काम नगर्नु भनेको?
होइन, के न्यु आज के गरेको, के न्यु खोज्यो?
केही नखोजेको नि दाइ।
न्यु त खोजेको नि।
हामी यही देशको जनता हो, हामी यही देशमा बस्छौँ, तपाईँहरू चाहिँ हाम्रो देशमा आएर दुनियाँ कालोबजारी गर्ने, हामीले बोल्न पनि नपाउने।
के कालोबजारी गरेको छ? के प्रुफ छ?
प्रुफ तपाईँले ठाउँमा पुगेपछि थाहा हुन्छ तपाईँलाई प्रुफ, अनि थाहा हुन्छ तपाईँलाई।
निकाल्नु न प्रुफ। हुन्छ, निकाल्नु न। हुन्छ, जे गर्न सक्नुहुन्छ।
के भन्नुभयो तपाईँले? नेपाल सरकार केही गर्न सक्दैन भनेको होइन? अब थाहा हुन्छ गर्न सक्छ सक्दैन।
हुन्छ, गर्नुहोस्, जे गर्न सक्छ गर्नुहोस्।
नेपाल सरकारले केही गर्न सक्दैन तपाईँहरूलाई।
जानुहोस् न, गर्नुहोस् न, तपाईँले जे गर्न सक्छ गर्नुहोस्, जानुहोस्।
तपाईँहरू त्यस्तो बागड विवल के अरे?
हुन्छ, जानु, जे गर्न सक्छ गर्नुहोस्।
हस्, भइहाल्छ। नेपाल सरकारले केही गर्न सक्दैन भन्छ यार।
ल, गर्नुहोस्, जे गर्न सक्छ गर्नुहोस्।
सुनिहाल्नुभयो।